यस्तो आइपुग्यो।
अरे नि हो भन्नु न, त्यहाँबाट तल हेर्न चाहिँ मिल्दैन, सकिँदैन।
आम्मामामामा, यो साहसीको एक मात्र चाहना होइन, महाकाली गुफामा आउने हो।
साथीहरू
हेर्न सक्नुहुन्छ यस्तो खतरा छ।
यो हो नि त जिन्दगीमा। अब यहाँबाट हामीले हल्लिने ठाउँै छैन त, कता जाने?
फाइनल्ली अब हामी केराबारी गाउँपालिका र लेटाङ नगरपालिकाको बिचमा रहेको यो महाकाली क्षेत्रमा हामी आइपुगेका छौँ। यो माथितिरको चाहिँ महाकाली यो गुफा छ यहाँ माथितिर। अब यहाँको बारेमा यो चाहिँ खोला ताक्चुवा खोला भयो। अब यो ताक्चुवा खोलाको माथितिर एउटा झरना पनि छ। त्यो झरनाको बारेमा हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। साथै यहाँ एउटा गुफा छ, त्यो गुफा यहाँबाट पसेर हामी चौबिसे गाउँपालिकासम्म निक्लिने गुफा छ भन्ने हामीले यहाँ बुझेर यहाँ हामी आइपुगेका छौँ। यो सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई भिडियोमा हामी देखाउन गइरहेका छौँ। अब हामी गुफा क्षेत्रतिर जाँदैछौँ। बाटो अलिकति कठिनाइ भए पनि गुफाको आकर्षणले हामीलाई पुरै तताइरहेको छ, देख्न सक्नुहुन्छ।
अरे नि हौ, अरे नि हौ,
ओ गाह्रो छ।
के न तल
चाहिँ हामी लेटाङ नगरपालिकाको क्षेत्रमा हिँड्दैछौँ होइन त। अब हाम्रो
हाम्रो ठाउँ चाहिँ लेटाङ नगरपालिका अन्तर्गत पर्ने भएको।
हो
ए लेटाङमा चढ्दैछौँ है
अहिले लेटाङतिर जाँदैछौँ।
हामी लेटाङतिर जाँदै।
पुरै हिमाल चढे यत्तिकै गाह्रो छ।
फेरि गुफा चाहिँ केराबारीमा छ अरे, बाटो चाहिँ लेटाङमा छ। के खालको ए
तुलसीदेखि उता केराबारी, त्यहाँदेखि उता लेटाङ।
हो
ए लु जाउँ।
कसो अरे सर?
केराबारी,
ए लेटाङ केराबारी। अब हामी लेटाङ नगरपालिका छाडेर केराबारीतिर जाँदैछौँ।
आम्मामा।
केराबारी हिँड्दैछौँ।
यता यो भिर केराबारीको।
हो अब चाहिँ हामी लेटाङ छोडेर लाग्यौँ है।
नमस्कार सर, लेटाङको मान्छे लेटाङमै बस्नु तपाईँ लेटाङ के हुनु?
अब हामी चाहिँ 2000 जीव जन्तुको चाहिँ बलि दिने ठाउँ अवलोकन गर्न जाँदैछौँ।
त्यहाँ मजाले गएर के गरेर मजाले बोल्नु पर्ने।
विशेष गरेर वर्षमा एकचोटि सामान्य र 3 वर्षमा चाहिँ 2000 जनावरको चाहिँ बलि दिइन्छ। अब त्यो दिनुको कारण चाहिँ अब मलाई खासै त्यति थाहा नभए पनि त्यसको चाहिँ मुख्य उद्देश्य चाहिँ पानी परेन भने, हुरी हावा हुन्डरी आयो भने, वर्षामा चाहिँ खडेरी लाग्यो भने चाहिँ अब पानीको माग हुने गरेको देवी देवता गर्ने चलन थियो उहिलेको आधारमा। त्यही आधार होला मैले चाहिँ सुनेको होइन। यहाँ अब बल माग्ने होइन, भाकल गर्ने चलन चाहिँ रहिआएको मानिन्छ।
यो सर कुन समयमा बलि दिन्छ सर?
यो चाहिँ जेठ महिनामा।
जेठ महिनामा।
अब
फाइनल्ली अब हामी गुफातिर लाग्दैछौँ।
भिरबाट यस्तो लहर
पुरै लहरामा झुन्डिएर देवराज सर अगाडि बढिसक्नु भएको छ। तर थोरै रिस्क पनि छ है सरहरू, बिस्तारै हिँड्नुहोस्।
विकराल छ है। ल है, र हाम्रो साथीहरू उहाँ जराबाट झुन्डेर टुङ पारेर जाँदैछन्।
झुन्डिँदै बिस्तारै,
राम्रो खस्यो भने राम्रो।
बिस्तारै है बिस्तारै सरहरू, आवेशमा नआउनु होला।
यो के को चरा हो?
यो पिपलको
पिपलको चरामा के छ नि त?
ओहो लु निकै खतरा छ।
यहाँबाट तल खस्यो भने तल नान्टीमा तल खोला छ
हौ यो यहाँबाट खस्यो भने चाहिँ तल। सर क्यामेरा एकजनाले पक्रिदिनु न, दुईजना एकैचोटि नहान्नु,
हो। जिन्दगीमा यसरी हो त।
निकै गाह्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी केराबारी गाउँपालिकामा रहेको महाकाली गुफातिर जाँदैछौँ। जाने क्रममा निकै बाटो अप्ठ्यारो छ। ल सर बिस्तारै ल, बाफ रे बाफ बाफ,
अब यहाँबाट जानुपर्ने छ होइन।
यहाँबाट यसो छ फेरि आम्मामा
लु जाउँ
यस्तो खतरा छ तपाईँ।
लक्ष्मी सर, फारु फारु है,
एकदम मजाले यसरी आउनुपर्छ।
तपाईँ पनि जाने कि?
अरे हौ,
बिस्तारै सर, भित्तो पक्रेर आरे नि हौ।
अरे नि हौ, अरे नि हौ।
बिस्तारै है सर बिस्तारै, हतार नगरौँ।
लु जाउँ, क्यामेरा पक्रिदिनु पर्यो कसले हो?
सर तपाईँ किन नजानु?
अब यो चुच्चे ढुङ्गो उही ढुङ्गो भनेको त यही होला होइन?
निकै खतरा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मुनि खोला छ, छाँगा छ, यहाँ छाँगा छ।
यहाँ तल हामी यहाँ साथीहरू बाँदर
यस्तो खतरा ठाउँमा हामी आइपुगेका छौँ। सरहरू पुरै जानुभएको छ।
कहाँ बसेका छौँ
यहाँबाट तपाईँको चिप्लिएको खण्डमा हामी तल देख्न सक्नुहुन्छ। यस्तो खतरा ठाउँमा हामी आइपुगेका छौँ। उहाँ सरहरू जानुहुँदैछ।
हो, म आउँदैछु
सर एकदम बिस्तारी ल, यस्तो आइपुग्यो।
तपाईँ आउनु है। अरे नि हो भन्नु न, यहाँ तल हेर्न चाहिँ मिल्दैन, सकिँदैन।
आम्मामामामा, यो साहसीको एक मात्र चाहना होइन, महाकाली गुफामा आउने हो।
साथीहरू। आमामा, यो हो नि त जिन्दगीमा।
हेर्न सक्नुहुन्छ यस्तो खतरा छ।
अब यहाँबाट हामीले हल्लिने ठाउँै छैन त, कता जाने?
उता देवराज सर चाहिँ बाँदर स्टाइलले बसिरहनु भएको छ।
एकछिन
यसरी जानुपर्ने स्थिति चाहिँ देख्न सक्नुहुन्छ।
जिन्दगीमा
बाफ रे बाफ बाफ।
यसले यो मोरङबाट पसेको जुन हो गुफाले धनकुटा निकाल्छ। धनकुटाको कुन गाउँपालिका?
चौबिसे गाउँपालिका
गाउँपालिकाको सौर्य भन्ने ठाउँ, यहाँबाट पसे। अब हामी के गर्न सक्छौँ भन्ने कुरा अब म बुझ्छु।
यहाँ भित्रै छिर्नको लागि आर्मीको चाहिँ पहिले ट्रेनिङ लिएको हुनुपर्छ, पुरै ट्र्याक गर्दै जानुपर्ने
अब के मान्छे हो गाउँपालिकामा
देख्न सक्नुहुन्छ। यो तलको चाहिँ ताक्चुवा खोला तल छ नि, यो ताक्चुवा खोला हो।
हो पस्नु
हेर्दाखेरि जुरिङ जिरिङ हुने ठाउँ छ तल, देख्न सक्नुहुन्छ।
साथीलाई दुईटै गोलोमा आउँछ,
अब टेक सरको चाहिँ स्थिति एकदम नाजुक छ, एउटा खुट्टाले टेकेर उभिरहनु भएको छ।
तल माथि पनि तपाईँले यसो गर्नुपर्छ। गुफा हामी देख्छौँ
ओहो
तल होइन, यहाँ है गुफा चाहिँ अब यस्तोमा छौँ हामी। अब यसरी बस्नुपर्छ। तपाईँको सानोले
सर भुँडीले अड्किन्छ है सर।
हो
अरे नि हौ,
अरे न हौ, कारो छ हौ कारो।
कहाँ पस्नु हो त नि?
मुसा जस्तो कता हिँड्नु भएको? अर्को मान्छे पनि आउँछ।
एउटा मान्छे छिरिसक्नु, अब म जाँदैछु ल, खिचिराख्नु ल।
ल उहाँहरू निकै डराउँदै भित्र छिर्नु हुँदैछ अहिले।
अरे नि हौ,
निकै खतरा छ यो ठाउँ। अब देवराज सर र यता टेक सर चाहिँ हामी अलिक मोटो भएको कारणले जान नसक्ने अवस्था छ।
तर अलिक आएर चाहिँ हाम्रो पनि त हतियार
हाम्रो मिलन सरको त खुट्टा मात्रै छ त, जिउ कहाँ गयो?
हौ।
सर बोका बलि दिनुपर्छ है बाहिर।
भित्रै चाहिँ नपार्नु।
पार्ने काम सिक्ने काम बन्द गर्नुहोस्। यो ढुङ्गा अर्को ढुङ्गा भएर आयो भने चाहिँ गाह्रो हुन्छ।
सकियो। गुफाभित्र चाहिँ यस्तो छ अवस्था।
यहाँबाट भित्र कहाँ हो कहाँ, कति किलोमिटर टाढा छ अरे?
यो त 14 किलोमिटर
अर्को जिल्ला पुगिन्छ होइन?
अर्को जिल्ला
यो केराबारी गाउँपालिकाबाट धनकुटाको के ठाउँ अरे?
मोरङबाट 24 धनकुटा।
चौबिसे गाउँपालिकामा पुगिन्छ।
चौबिसे धनकुटा पुगिन्छ अरे। अब यहाँ आर्मीको ट्रेनिङ लिएर आयो भने चाहिँ जानु सकिँदो रहेछ। हामी चाहिँ यहाँ अलिकति आएपछि यहीँ चेपोमा अरे नि हो भएको छ। उहाँलाई बरु हुन्छ अरे नि हो, उहाँ यता देखाइदिनु उहाँलाई त।
उहाँ एकजना सरको टाउको चेपेर उहाँ बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
जिन्दगीमा यहाँ स्केल पनि
गाह्रो रहेछ यहाँबाट। अब हामी सर कहाँनिर हो चाहिँ यो ढोका बन्द भएको चाहिँ?
ढोका बन्द भएको यही ढुङ्गा
यहीँ हो अहिले म भएको ठाउँ।
ए अहिले
उतातिर माथि अरे।
उहाँ ढुङ्गा छ नि त, उहाँ को मुन्टो निकाल्ने? मुन्टो उहाँ आउँदैछ एउटा मुन्टो भन्नु न।
यहाँ के भइरहेको छ?
टाउको उहाँ
तपाईँहरू के गर्नुहुँदैछ त्यहाँ?
टाउकै टाउको भयो गुफाभित्र।
ढुङ्गा चलन पहिले त्यो परपूर्व कालमा ढुङ्गा पनि एक पुस्ता अगाडि भनौँ न, त्यतिखेरसम्म मृग जमाउन सक्ने, शिकार गर्ने खाने चलन। त्यसरी नै आउनु भएछ। अनि आउँदा आउँदै मृग चाहिँ खेद्दै आउँदाखेरि यो ठुलो भएर भित्र छिरेछ। अब त पक्रिहाल्यो नि यसलाई भनेर उहाँ पनि मृग खाँदै खाँदै छिर्नु भएको झ्याप्पै चाहिँ ढुङ्गा झर्दा थुनिएछ।
यस्तो फिल्मको लाग्यो होला।
7 दिनसम्म थुनिसकेपछि चाहिँ अब आवाज आयो एउटा, मलाई चाहिँ बोकाको बलि चाहियो, बोकाको बलि खाएपछि मात्रै अनि अब म चाहिँ यो मान्छेलाई छोड्छु भनेको, अब यो मनुष्यलाई छोड्छु भन्ने खालको कुरा आएपछि बोकाको बलि दियो।
हो
त्यसपछि यो अहिले अलिअलि फुलिराखेको चाहिँ त्यो मान्छे मिच्नको लागि मात्रै फुलेको हो क्या, यो कोइली झ्याप्पै बन्दै
हो, यो कुरा फेरि मलाई भनिदिनु पऱ्यो तपाईँ। मैले
अब हामी गुफाबाट चाहिँ बाहिर निक्लिने क्रममा छौँ। त्यस्तो छ क्या अप्ठ्यारो, यति साह्रो अप्ठ्यारो ठाउँ छ। तल देख्न सक्नुहुन्छ यस्तो भिड छ। वान मिस्टेक गेम ओभर हो यो। उहाँहरू एकदम लक्ष्मी सर, टेक सर, सरहरू एकदमै, देवराज सर एकदमै बिस्तारै आउनु होला।
यो चाहिँ भनेको ठ्याक्कै कस्तो भने लहरै लहराबाट यता क्रस गर्नुपर्ने रहेछ। थोरै चिप्ल्यो भने निकै गाह्रो छ।
क्यामेरा दिनु
तलको स्थिति देख्न सक्नुहुन्छ। सर बिस्तारै, एकदम बिस्तारै ध्यान दिएर।
निस्किँदैछ है,
जुत्ताहरू चाहिँ चिप्लिने यहाँ डर छ, सम्भावना बढी छ। सर बिस्तारै बिस्तारै एकदम।
अरे नि यो क्यामेरा नबोक्नु, दुईटा हातले झुन्डिने हो भने चाहिँ त्यस्तो गाह्रो होइन, होइन
सजिलो हुन्छ।
तर क्यामेराले गर्दाखेरि गाह्रै भयो नि त।
गाह्रै भयो
क्यामेराले ज्यान मार्ने हो।
मिलन सर त्यहाँ अड्किनु भयो।
पुरै साथीहरू 11 o'clockमा टिल्ट भएर आउँदैन,
गाह्रो छ।
11 o'clockमा टिल्ट भएर क्या।
ल, यो क्षेत्रमा रहेका अजङ्गका रुखहरू,
यसो गरेर जानु
कसो गरौँ,
यो अजङ्गका रुखहरू वृक्षहरू देखिरहनु भएको छ।
खास विशेष होइन भने झर्ना नजाउँ होइन।
ए खतरा खतरा रुखहरू छन् यहाँ, लहरै लहरा,
होइन। हामी भोलिको यात्रामा चाहिँ अझै सुन्दर सुन्दर झरना खिच्छौँ।
निकै गाह्रो छ। अब कता जाने भनेर यहाँ एउटा विश्लेषण हुँदैछ हाम्रो टिमको।
आज सुसेल्ने ढुङ्गा भनेको क्या हो?
सुसेल्ने ढुङ्गा चाहिँ तलै।
म डेङ्गु मान्छे भएर म तपाईँले कतिपल्ट भन्नुहुन्छ त्यसले नमिले पनि हुन्छ।
अब चाहिँ हामी फर्किँदैछौँ। यो कुलो स्टाइलको रुख पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ एउटा कस्तो छ, एक्स्ट्रा छ होइन। ए सर यो कुलो बनाउनको लागि काटिएको रुख। अब उहाँहरू चाहिँ लेटाङतिर पुगिसक्नुभयो, उहाँहरू लेटाङ पुगिसक्नु भएको छ। म चाहिँ अहिले केराबारीतिरै छु। अब फर्किने क्रममा हाम्रो खोटाङे सर चाहिँ निकै अगाडि हुनुहुन्छ, त्यसपछि झापाली सर बिचमा, यता केराबारी सरबारे चाहिँ हामी अन्तिमतिर छौँ, किनभने हामीले केराबारी छोड्नुपर्ने स्थिति छ नि त।